बल उठ्न सकेन, फाइदा जैमिनीलाई। जैमिनीले आफ्नो अङ्कलाई अघि बढाउँदै 2 पुर्याएको छ भने रणसिंह न्यौपाने 4, 2-4।
नम्बर 2-4 है। नम्बर 3-4 कडा होला जस्तो स्पाइकसँग बल उठेको छ है। नम्बर 3-4 छ। उत्कृष्ट स्पाइक तर बल स्पाइक नम्बर 4 बराबर है। नम्बर 5-4 है। जैमिनीको 5, न्यौपाने 4, 5-4 है। नम्बर 5 बराबर है। कतिवटा
5 बराबर
नम्बर
नम्बर 5 बराबर।
यिनीहरूले भने मिठो भने बल आउट, जसको फाइदा जैमिनी भलिबलसँगै नम्बर 7-5 है।
जैमिनी तातेको छ है।
नम्बर काउन्ट गर्नुलाई
आयोजक
बी र
आयोजक बी र उस ओए
हेलो, सम्पूर्णमा नमस्कार अनि गुड मर्निङ रमुवा।
आयोजक बी र यो रणसिंह किटेनी
लोकतन्त्र दिवसको अवसर पारेर सरस्वती युवा क्लब रमुवाले आफ्नो 35औं वार्षिक उत्सव मनाउने क्रममा आज
6-7 है।
35औं वार्षिक उत्सवको
रणसिंह न्यौपाने 6-6 भने
भव्य सभ्य र समूह उद्घाटन हुने दिन र जसलाई यस कार्यक्रमलाई आज उद्घाटन गर्ने हुनुहुन्छ नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरे ज्यूले हाम्रो यस कार्यक्रमलाई उद्घाटन गर्ने हुनुहुन्छ भने अहिले महिला भलिबल तर्फको खेल जैमनी युवा क्लब
जैमिनी न्यौपाने 6-7। नम्बर 8 6 है। सर्भिस आउट, जसको फाइदा रणसिंह न्यौपानेलाई नम्बर 7-8।
जैमनी नगरपालिका र रणसिंह कितनी सूर्योदय युवा क्लब बीच भइरहेको छ।
7 है।
हाम्रो यस
कहाँ फालिदिइहाल्यो नि त।
कार्यक्रम स्थलभन्दा अलिकति बाहिर बस्नुभएको छ भने कृपया हाम्रो यस खेल मैदानमा उपस्थित भइदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु।
नम्बर 8 बराबर है। उत्कृष्ट स्पाइकसँगै नम्बर जैमिनीलाई नम्बर 9-8 है।
र अहिलेको स्कोर रहेको छ 9-8। जैमनी भलिबल सङ्घको 9 रहेको छ भने रणसिंह किटेनीको 8।
अब एउटा लास्ट यसमा एउटा छ। अब
सरस्वती युवा क्लब रमुवाको 35औं वार्षिक उत्सव आज भव्य सभ्य
आयोजक बी र रणसिंह लास्ट क्वार्टर
नम्बर 9 बराबर है।
र समुद्घाटन हुने भएको हुनाले गाउँवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नको निमित्त तपाईँहरू जहाँ हुनुहुन्छ हाम्रो यस कार्यक्रम स्थलमा ताल दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र सरस्वती युवा क्लबले
जैमनीको नम्बर 10 भने रणसिंह नेपाने 9, 10-9 है।
गर्दै आएको यो अहिले 35औं वार्षिक उत्सव रहेको छ र अहिले हामी महिला भलिबल प्रतियोगिताको क्वार्टर फाइनलको थर्ड म्याचमा रहेका छौँ र अहिले थर्ड म्याचमा जैमनी भलिबल सङ्घ भर्सेस रणसिंह किटेनीको म्याच सरस्वती युवा क्लबको यस प्राङ्गणमा सञ्चालन भइरहेको छ र अहिलेको स्कोर भनेको 11-9 रहेको छ।
उत्कृष्ट सर्भिससँगै नम्बर जैमनीलाई नम्बर 11-9,
जैमनी भलिबल सङ्घको स्कोर 11 रहेको छ भने रणसिंह किटेनीको भने 9। दुवै टिमले घम्साघम्सी रूपमा प्रहारमाथि प्रहार गरिरहेको हामीले देख्न सक्दछौँ।
11-9 छ है। उत्कृष्ट स्पाइक रणसिंह नेपालीबाट फाइदा रणसिंह नेपालीलाई नम्बर 10-11 है।
निकै लामो समयको र्यालीपछि एक अङ्क आफ्नो खातामा जोड्दै रणसिंह किटेनीले अङ्क 10-11 बनाउन सफल भइसकेको छ।
सर्भिसमा जर्सी नम्बर 12 रणसिंह नेपाली, नम्बर 10-11। ओहो, उत्कृष्ट स्पाइक थियो तर स्पाइक जाली हो, जसको फाइदा जैमनीलाई नम्बर 12-10 है, 12-10।
एकअर्कालाई प्रहारमाथि प्रहार गर्दै एक अङ्क आफ्नो खातामा जोड्नमा प्रयास गरिराख्नु भएको छ।
नम्बर 17-16 छ है। रणसिंह नेपाली 17, जैमनी 16।
दुवै टिमले प्रहारमाथि प्रहार गरिराख्नु भएको छ
उत्कृष्ट स्पाइक छन् रणसिंह नेपालीबाट नम्बर 18-16।
र यसै गरी स्कोर अहिले 18-16 हुन पुगिसकेको छ। रणसिंह नेपालीको स्कोर 18 रहेको छ भने जैमनी भलिबल सङ्घको 16।
उत्कृष्ट प्लेसिङ जैमनीबाट नम्बर 17-18 है।
एकदमै राम्रो प्रयास थियो तर असफल र फाइदा जैमनी भलिबल सङ्घलाई हुन पुगेको छ र अहिलेको स्कोर भनेको 17-18 रहेको छ र जैमनी भलिबल सङ्घको खेलाडी मित्र 5 अहिले सर्भिसमा हुनुहुन्छ। यो खेलको अन्त्य लगत्तै हामीले क्वार्टर फाइनलको अन्तिम म्याच अर्थात् म्याच नम्बर 10 आयोजक बी भर्सेस रणसिंह किटेनी बीच सञ्चालन गर्नेछौँ।
रणसिंह नेपालीबाट बल कट्न सकेन, जसको फाइदा जैमनीलाई नम्बर 18 बराबर है। सर्भिसमा जर्सी नम्बर 5 जैमनी।
त्यसैले दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा यस प्राङ्गणमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट स्पाइक थियो तर स्पाइक उठेको छ है। निकै प्रतिस्पर्धाहरूमा अगाडि भइरहेको छ। के गर्छ? जर्सी नम्बर 5बाट बल कट्न सकेन, जसको फाइदा रणसिंह नेपालीलाई
राम्रो प्रयास थियो प्लेसिङ गर्ने, तर फाइदा रणसिंह नेपालीलाई भएको छ र स्कोर रहेको छ 19-18।
नम्बर 19-18, जर्सी नम्बर 1 सर्भिस। बल कट्न सकेन पुनः, जसको फाइदा रणसिंह नेपालीलाई नम्बर 20-18 है।
अहिले हामीले देख्न सक्दैछौँ कि जैमनी भलिबल सङ्घको खेलाडीहरू बीच तालमेल मिल्न असफल भएको कारणले फेरि पनि फाइदा रणसिंह नेपालीलाई भएको थियो।
यो पहिलो सेट है।
यहाँ रणसिंह नेपालीको खेलाडी बीच पनि तालमेल नमिलेको कारणले फाइदा जैमनी भलिबल सङ्घलाई भएको छ र स्कोर रहेको छ 19-20 र सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9।
बल कट्न सकेन रणसिंह नेपालीबाट, जसको फाइदा जैमनीलाई नम्बर 19-20।
एकदमै राम्रो डिफेन्स हामीले देख्न सक्दछौँ रणसिंह नेपालीको खेलाडी मित्रद्वारा र फेरि पनि बल जैमनी भलिबल सङ्घको ग्राउन्डमा आएको थियो तर प्लेसिङ गरेर फिर्ता दिनुभएको छ। तर
उत्कृष्ट स्पाइक तर स्पाइक बाहिर, जसको फाइदा जैमनीलाई नम्बर 20 बराबर है।
रणसिंह नेपालीको खेलाडीले राम्रो प्रहार गरेका थिए तर बल ग्राउन्डभन्दा बाहिर भएको छ र फाइदा फेरि पनि जैमनी भलिबल सङ्घलाई।
र स्कोर सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 10 बाट जसको फाइदा जैमनीलाई नम्बर 21-20।
एकदमै राम्रो प्रहार र स्कोर रहेको छ 21-20। जैमनी भलिबल सङ्घको स्कोर 21 रहेको छ भने रणसिंह नेपालीको 20। र त्यसै गरी रणसिंह नेपालीको कोचज्यूले
पहिलो सेटको दोस्रो टाइम आउट
पहिलो टाइम आउट लिनुभएको छ।
रणसिंह नेपालीबाट है।
अब दुवै टिमसँग एक एक टाइम आउट मात्र बाँकी रहेको छ।
नम्बर 21-20, जैमनी 21, रणसिंह नेपाली 20।
यो पहिलो सेट मात्र हो, तर दुवै टिम बिच घम्साघम्सी चलिरहेको छ। दुवै टिमले प्रहारमाथि प्रहार गरिरहेको हामीले देख्न सकिरहेका छौँ। एकदमै राम्रो प्रहार थियो र फाइदा जैमनी भलिबल सङ्घलाई। स्कोर रहेको छ 22-20।
नम्बर 22-20 है। उत्कृष्ट स्पाइक थियो, स्पाइक उठेको छ है। 22-20। उत्कृष्ट स्पाइक, जैमिनीबाट बल काट्न सकेन जसको फाइदा रणसिंह नेपालीलाई नम्बर 21-22 है।
राम्रो प्रयास थियो तर बल जालीमा, जसको फाइदा रणसिंह नेपालीलाई भएको छ र स्कोर रहेको छ 21-22।
21-22। उत्कृष्ट स्पाइक थियो तर स्पाइक जालीमा जसको फाइदा रणसिंह नेपालीलाई नम्बर 22 बराबर।
एकदमै राम्रो प्रहार थियो तर फेरि पनि बल जालीमा र स्कोर रहेको छ 22 बराबर। राम्रो प्रयास थियो बल रिसिभ गर्ने तर असफल र फाइदा फेरि पनि जैमनी भलिबल सङ्घलाई र स्कोर रहेको छ 23-22। र अहिले सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5।
नम्बर 23-20 है, 23-22 है साथी। निकै रमाइलो भइरहेको छ है गेम।
दुवै टिम बिच एकदमै लामो र्याली चलिरहेको छ र अन्त्यमा रणसिंह नेपालीले एक अङ्क आफ्नो खातामा जम्मा गरेर 23 बराबर भइसकेको छ।
नम्बर 23 बराबर है, 23 बराबर, दुवै टिमको 23 बराबर।
र यो पहिलो सेट मात्र हो तर दुवै टिमले घम्साघम्सी गरेर यो पहिलो सेट आफ्नो खातामा जोड्नको लागि प्रयास गरिरहेका छन्।
खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ है, हामी देख्न सक्छौँ।
हामीले हेर्नेछौँ अब कसले चाहिँ यो पहिलो सेट आफ्नो खातामा जम्मा गर्न सफल हुनेछन्।
रणसिंह नेपालीबाट बल आउट जसको फाइदा जैमनीलाई नम्बर 24-23।
र भन्दा भन्दै जैमनी भलिबल सङ्घ अहिले 24 मा पुगेको छ, अर्थात् उनीहरू अहिले सेट पोइन्टमा पुगिसकेका छन्।
उत्कृष्ट स्पाइक थियो, स्पाइक आउट जसको फाइदा रणसिंह नेपालीलाई नम्बर 24 बराबर।
र एकदम राम्रो प्रहार थियो जर्सी नम्बर 5 द्वारा, तर बल ग्राउन्डभन्दा बाहिर, जसको फाइदा रणसिंह नेपालीलाई भएको छ र स्कोर रहेको छ 24 बराबर।
सर्भिस बल आउट जसको फाइदा जैमनीलाई नम्बर 25-24।
र भन्दा भन्दै फेरि पनि सर्भिस एररले गर्दा फाइदा जैमनी भलिबल सङ्घलाई र स्कोर रहेको छ 25-24। एकदमै राम्रो प्लेसिङ सँगसँगै जैमनी भलिबल सङ्घले महिला भलिबल प्रतियोगिताको क्वार्टर फाइनलको थर्ड म्याचमा यस पनि देखाइराख्नु भएको छ।
उत्कृष्ट प्लेसिङसँगै पहिलो सेट जैमनी भलिबल सङ्घले जितेको छ है 24-24मा। दोस्रो सेटको नम्बर 6-7 है, जैमिनी 6 छ भने रणसिंह नेपाली 7।
एकदमै राम्रो प्रहार थियो तर बल बाहिर।
भन्दा भन्दै पुनः एक अङ्क ल्याउन सफल जैमिनी, सरी रणसिंह नेपाली नम्बर 8 छ है।
स्कोर रहेको छ 8-6। अहिले लिडमा हुनुहुन्छ रणसिंह नेपाली।
उत्कृष्ट सर्भिस रणसिंह नेपालीबाट जसको फाइदा रणसिंह नेपालीलाई नम्बर 9 छ है।
यहाँ जैमनी भलिबल सङ्घको खेलाडी मित्रबीच तालमेल नमिलेको कारण फेरि पनि फाइदा जैमनी भलिबल सङ्घलाई, माफ गर्नुहोला रणसिंह नेपालीलाई र स्कोर रहेको छ 9-6।
9 छ है। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। नम्बर 9-6 छ है। उत्कृष्ट स्पाइक थियो तर स्पाइक जालीमा, जसको फाइदा जैमनीलाई।
एकदमै लामो र्याली चलिरहेको थियो तर अन्त्यमा एक अङ्क जैमनी भलिबल सङ्घलाई र स्कोर रहेको छ 7-9।
नम्बर 7-9 सर्भिसमा जर्सी नम्बर 9 सरिता।
र अहिले सर्भिसमा हुनुहुन्छ जैमनी भलिबल सङ्घको खेलाडी मित्र जर्सी नम्बर 9। फेरि पनि जैमनी भलिबल सङ्घलाई चान्स बल रहेको छ। उत्कृष्ट पार, त्यो सँगसँगै उत्कृष्ट डिफेन्स पनि। बल कटाउने एकदमै राम्रो प्रयास थियो तर असफल र स्कोर हुन पुगेको छ 8-9।
पुनः नम्बर लिन सफल जैमनी, नम्बर 8-9 है।
फेरि पनि जर्सी नम्बर 9 सर्भिसमा हुनुहुन्छ। राम्रो प्रेसिङ गर्ने प्रयास तर उत्कृष्ट डिफेन्स, उत्कृष्ट प्रहार, त्यो सँगसँगै उत्कृष्ट डिफेन्स पनि। राम्रो प्रहार थियो तर बल पट्टीमा र स्कोर 9 बराबर हुन पुगिसकेको छ।
उत्कृष्ट स्पाइक थियो स्पाइक जालीमा, जसको फाइदा जैमनीलाई नम्बर 9 बराबर है।
र दोस्रो सेटको पहिलो टाइम आउट रणसिंह नेपालीको टिम कोचद्वारा। र अहिलेको स्कोर रहेको छ 9 बराबर। र फेरि पनि सर्भिसमा हुनुहुन्छ जैमनी भलिबल सङ्घको खेलाडी मित्र जर्सी नम्बर 9।
नम्बर 9 बराबर है। पुनः नम्बर लिन सफल जैमनी, नम्बर 10-9।
उत्कृष्ट प्रयास थियो तर असफल र स्कोर रहेको छ 10-9।
10-9 है।
र स्कोर रहेको छ 10-9। जैमनी भलिबल सङ्घको स्कोर 10 रहेको छ भने रणसिंह नेपालीको 9। उत्कृष्ट प्रहार त्यो सँगसँगै उत्कृष्ट डिफेन्स पनि। फेरि पनि बल जैमनी भलिबल सङ्घको कोर्टमा र यस चान्स बललाई फेरि पनि आफूले अङ्कमा कन्भर्ट गरेर स्कोर रहेको छ 11-9।
उत्कृष्ट स्पाइक जैमनीबाट नम्बर 11-9 है।
लगातार सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 तर यो मिस्टेकले गर्दा फाइदा रणसिंह नेपालीलाई र स्कोर रहेको छ 10-11।
आउट, जसको फाइदा रणसिंह नेपालीलाई नम्बर 10-11।
उत्कृष्ट डिफेन्स हामीले देख्न सकिरहेका थियौँ तर फाइदा रणसिंह नेपालीलाई र स्कोर रहेको छ 11 बराबर। उत्कृष्ट प्रेसिङ र सँगसँगै उत्कृष्ट डिफेन्स पनि हामीले हेर्न पाइरहेका थियौँ तर अन्त्यमा एक अङ्क रणसिंह नेपालीले आफ्नो खातामा जम्मा गर्न सफल भइसकेको छ र स्कोर रहेको छ 12 बराबर।
नम्बर 12-11 है। रणसिंह नेपाली 12 छ भने सर्भिस आउट, जसको फाइदा जैमनीलाई नम्बर 12 बराबर।
र स्कोर रहेको छ 13-12।
नम्बर 13-12 छ है। जैमनीको स्पाइक आउट, जसको फाइदा
एकदमै राम्रो प्रहार थियो तर बल भलिबल कोर्ट बाहिर। स्कोर रहेको छ 14-12। यदि खेलाडी मित्रलाई केही गाह्रो भएमा यहाँ हामीसँग मेडिकल किट पनि छ, सम्पर्क गर्न सक्नुहुन्छ।
नम्बर 14-12।
उत्कृष्ट डिफेन्स थियो तर असफल र स्कोर रहेको छ 15-12।
15-12 है।
र यसै गरी दोस्रो सेटको पहिलो टाइम आउट लिनुभएको छ जैमनी भलिबल सङ्घको कोच र 12।
रणसिंह नेपाने 15, जैमनी 12। 17-12 है।
अहिले रणसिंह नेपाने 5 नम्बरको लिडमा हुनुहुन्छ। एकदमै राम्रो प्लेसिङ थियो र फाइदा रणसिंह नेपालीलाई र स्कोर रहेको छ 18-12।
18-12 है। रणसिंह नेपाने 18 छ भने जैमनी 12। लगातार नम्बर लिँदै हिँड्ने रणसिंह नेपाने।
हामीले देख्न सकिरहेका छौँ रणसिंह नेपालीका कोच एकदमै हँसिलो मुहार लिएर बसिसक्नु भएको छ। र फेरि पनि अर्को एररले गर्दा फेरि पनि फाइदा रणसिंह नेपालीलाई र स्कोर रहेको छ 19-12।
19-12 है। के भयो
र लामो समयपछि जैमनी भलिबल सङ्घले आफ्नो खातामा एक अङ्क जोडेर स्कोर रहेको छ 13-19।
नम्बर 13-19 है।
उत्कृष्ट डिफेन्स के बल कट्ला र बल कट्न सफल र फाइदा फेरि पनि रणसिंह नेपालीलाई स्कोर रहेको छ 20-13।
नम्बर 20-13 है।
र भन्दा भन्दा फेरि पनि फाइदा रणसिंह नेपालीलाई र स्कोर रहेको छ 21-13।
दामी दामी। ल अब चान्स बल छ।
उत्कृष्ट डिफेन्स है।
उत्कृष्ट डिफेन्स थियो र अझै पनि र्याली चलिरहेको छ। हामीले हेर्नेछौँ अन्त्यमा यस र्यालीमा जित कसले हासिल गर्नेछ। र्याली अझै पनि चलिरहेको छ। दुवै टिमले प्रहारमाथि प्रहार गरिरहेका थिए र अन्त्यमा जैमनी भलिबल सङ्घका जर्सी नम्बर 5 ले उत्कृष्ट प्रहार गरेर यस अङ्क आफ्नो खातामा जोड्न सफल भइसकेका छन् र स्कोर रहेको छ 14-21।
उत्कृष्ट स्पाइक जैमनी भलिबल सङ्घबाट नम्बर 14-21।
र भन्दा भन्दा स्कोर रहेको छ 22-14। रणसिंह नेपालीको स्कोर 22 रहेको छ भने जैमनी भलिबल सङ्घको 14।
15 हो। त्यसपछि 15 अङ्क हो, 20 15 अङ्क 25 हो। 14-22 है नम्बर। पुनः नम्बर लिँदैछ जैमनी भलिबल सङ्घ नम्बर 15-22। सर्भिसमा जर्सी नम्बर 3।
दुर्गा राणाज्यू कृपया हजुर जहाँ कहीँ हुनुहुन्छ यदि मेरो आवाज सुनिराख्नु भएको छ भने अफिसियल डेस्कमा कन्ट्याक्ट गर्नुहोला। दुर्गा राणाज्यू कता हुनुहुन्छ एकचोटि अफिसियल डेस्कमा आइदिनुहोला।
उत्कृष्ट प्लेसिङसँगै नम्बर
र अहिलेको स्कोर रहेको छ 23-15।
23-15 है।
भन्दा भन्दै सर्भिस एररले गर्दा फेरि पनि फाइदा जैमनी भलिबल सङ्घलाई र स्कोर हुन पुगेको छ 16-23।
16-23। जैमनी 16 छ भने नेपाने 23।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5। हामीले उहाँको उत्कृष्ट स्पाइकहरू हामीले देख्न पाइरहेका छौँ। एकदमै राम्रो डिफेन्स र बल फेरि पनि फिर्ता जैमनी भलिबल सङ्घको कोर्टमा।
एकदमै राम्रो प्लेसिङ गर्ने प्रयास थियो तर फेरि पनि चान्स बल आएको छ जैमनी भलिबल सङ्घलाई। के यो चान्स बललाई कन्भर्ट गर्न सक्छन् त?
उत्कृष्ट स्पाइक है,
राम्रो प्रयास थियो, राम्रो प्रयास।
निकै रमाइलो भइरहेको छ है, प्रतिस्पर्धा भइरहेको छ गेम। उत्कृष्ट स्पाइक थियो तर बल उठेको छ, बल पुनः जैमनी भलिबल सङ्घमा,
र्याली एकदमै लामो चलिरहेको छ। हामीले हेर्नेछौँ अन्त्यमा कुन टिमले जित हासिल गर्नेछ र एक अङ्क आफ्नो खातामा जोड्नेछ। र
बल पुनः जैमनी भलिबल सङ्घ पक्षमा नम्बर 17-23।
श्री कुमार पुन्ज्यू हजुर जहाँसुकै हुनुहुन्छ, यदि मेरो आवाज सुनिराख्नु भएको छ भने यस अफिसियल डेस्कमा कन्ट्याक्ट गरिदिनु होला। कुमार राणाज्यू, कुमार पुन्ज्यू सरी, यदि हजुर यही कहीँ हुनुहुन्छ र मेरो आवाज सुनिराख्नु भएको छ भने अफिसियल डेस्कमा कन्ट्याक्ट गरिदिनु होला।
कहाँ यो टाइम कति उसो भन्ने त?
र अहिलेको स्कोर रहेको छ 23-17। रणसिंह नेपालीको स्कोर 23 रहेको छ भने जैमनी भलिबल सङ्घको 17।
तर टाइम छ भने 50 मिनट हुन्छ।
र्याली एकदमै लामो समयसम्म चलिरहेको छ र अन्त्यमा जित कसले हासिल गर्नेछन् हामीले हेर्नेछौँ। र भन्दा भन्दै जैमनी भलिबल सङ्घको जर्सी नम्बर 10 को उत्कृष्ट प्रहार सँगसँगै एक नम्बरको खातामा जोडी स्कोर रहेको छ 18-23।
उत्कृष्ट स्पाइक जैमनी भलिबल सङ्घबाट नम्बर 18-23 है,
र दोस्रो सेटको
नम्बर 18-23। जैमनी भलिबल सङ्घ 18 छ भने रणसिंह नेपाली 23,
फेरि पनि चान्स बल रहेको छ जैमनी भलिबल सङ्घलाई। राम्रो प्रहार थियो र फेरि पनि बल फिर्ता, राम्रो प्लेसिङ गर्ने प्रयास थियो तर असफल। र यस अङ्क सँगसँगै रणसिंह नेपाली सेट पोइन्टमा पुगिसकेको छ र स्कोर रहेको छ 24-18।
रणसिंह नेपाली 24।
राम्रो प्रहार तर बल भलिबल कोर्टभन्दा बाहिर र दोस्रो सेट आफ्नो खातामा पारी
उत्कृष्ट स्पाइक तर स्पाइक आउट, जसको फाइदा रणसिंह नेपालीलाई है। दुवै टिमले एक एक सेट जितेका छन् है। अब फाइनल सेट सुरु हुन्छ है, तेस्रो सेट सुरु भयो है।
रणसिंह नेपाली र जैमनी। र यो सेट भने 15 नम्बरमा भ्याइनेछ, अर्थात् यदि कुनै एक टिमले पहिला सेट नम्बर पुगेर 15 नम्बरसम्म पहिला पुग्नुभयो भने यो सेट उहाँको खातामा हुनेछ र उहाँ नै यस गेमको विजेता हुनुहुनेछ। र सर्भिसमा हुनुहुन्छ जैमनी भलिबल सङ्घको खेलाडी मित्र जर्सी नम्बर 10
सञ्जय।
र रेफ्रीको यस विसल साथ तेस्रो सेट पनि सुरु भइसकेको छ र स्टार्टिङमा नै एकदमै उत्कृष्ट प्लेसिङ गर्दै जर्सी नम्बर 5 र स्कोर रहेको छ 1-0।
उत्कृष्ट प्लेसिङसँगै नम्बर रणसिंह नेपालीलाई 1-0 तातेको छ है गेम। उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 5बाट नम्बर 1 बराबर।
त्यसै गरी जैमनी भलिबल सङ्घका पनि खेलाडी मित्र जर्सी नम्बर 5 ले उत्कृष्ट प्लेसिङ गर्दै अङ्क 1 बराबर हुन पुगिसकेको छ। अहिले हाम्रो यस प्राङ्गणमा एकदमै चिसो हावा चलिरहेको छ र दर्शकहरूलाई पनि जाडो भइरहेको होला, तर खेलाडी मित्रहरू भने एकदमै तातिनु भएको छ र दुवै टिमका खेलाडी मित्रहरू एकदमै जोसमा खेलिराख्नु भएको छ। दुवै टिम बिच घम्साघम्सी परिरहेको छ र र्याली एकदमै लामो समयसम्म चलिरहेको छ र अन्त्यमा एक पोइन्ट कसै खातामा जम्मा हुनेछ हामी हेर्नेछौँ। भन्दा भन्दै जर्सी नम्बर 10 द्वारा एरर र फाइदा रणसिंह नेपालीलाई स्कोर हुन पुगेको छ 2-1।
उत्कृष्ट प्लेसिङ थियो तर प्लेस आउट भएको छ, जसको फाइदा रणसिंह नेपालीलाई नम्बर 2-1,
रणसिंह नेपालीको 2 छ भने जैमनी भलिबल सङ्घको 1।
2-1 है। आउट भएको छ है नम्बर 2 बराबर।
एकदमै राम्रो प्रयास थियो प्लेसिङ गर्ने तर असफल र स्कोर 2 बराबर हुन पुगिसकेको छ। र अहिले सर्भिसमा हुनुहुन्छ जयमनी भलिबल सङ्घका खेलाडी मित्र जर्सी नम्बर 3। उत्कृष्ट सर्भिस र स्कोर 3-2 भइसकेको छ।
उत्कृष्ट सर्भिससँगै नम्बर जैमनीलाई नम्बर 3-2।
उत्कृष्ट प्लेसिङ गर्ने प्रयास थियो तर असफल र फेरि पनि बल जयमनी भलिबल सङ्घको कोर्टमा। एकदमै राम्रो प्रयास थियो तर बल फेरि पनि जयमनी भलिबल सङ्घको कोर्टमा र राम्रो प्रहार थियो र फेरि पनि अङ्क आफ्नो खातामा जोड्दै स्कोर रहेको छ 4-2।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 5बाट नम्बर जैमनीलाई नम्बर 4-2
जयमनी भलिबल सङ्घको स्कोर 4 रहेको छ भने रणसिंह नेपालीको स्कोर 2। र यसै गरी तेस्रो सेटको पहिलो टाइम आउट रणसिंह नेपालीको कोचद्वारा लिइसक्नु भएको छ।
है। तातेको छ गेम है यो चाहिँ तेस्रो सेट 15मा सिद्धिनेछ। नम्बर 4-2 है।
र फेरि पनि सर्भिस हुनुहुन्छ जर्सी नम्बर 3। एकदमै राम्रो प्रहार थियो सँगसँगै उत्कृष्ट डिफेन्स पनि र बल फेरि पनि फिर्ता जयमनी भलिबल सङ्घको कोर्टमा। राम्रो प्लेसिङ थियो तर फेरि पनि राम्रो डिफेन्स पनि हामीले देख्न सकिरहेका छौँ। फेरि पनि प्लेसिङ गर्ने त प्रयास, फेरि पनि जयमनी भलिबल सङ्घको कोर्टमा बल।
नम्बर 4-2 छ है।
उत्कृष्ट प्रयास थियो तर असफल र स्कोर 3-4 हुन पुगिसकेको छ।
नम्बर 3-4 है।
रणसिंह नेपालीको स्कोर 3 रहेको छ भने जयमनी भलिबल सङ्घको 4। राम्रो प्रयास थियो, राम्रो प्रयास थियो, बल फिर्ता गर्ने तर असफल र स्कोर रहेको छ 4 बराबर।
4 बराबर उत्कृष्ट प्लेसिङ है जय नेपानेबाट। 4 बराबर है। प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेका छ खेल।
एकदमै राम्रो प्रयास देख्न सकिरहेका थियौँ हामीले जर्सी नम्बर 9 जयमनी भलिबल सङ्घका खेलाडी मित्रदेखि।
क्वार्टर फाइनलको यो तेस्रो म्याच हो है। जयमनी भर्सेस रणसिंह नेपाने।
र्याली अझै पनि चलिरहेको छ र एकदमै राम्रो डिफेन्स छ जर्सी नम्बर 9 द्वारा र बल फेरि पनि फिर्ता रणसिंह नेपालीको ग्राउन्डमा र बल कटेको छ र फेरि पनि फिर्ता गर्न असफल भएको कारणले फाइदा रणसिंह नेपालीलाई र स्कोर हुन पुगेको छ 5-4।
नम्बर 5-4 है। रणसिंह नेपाने 5 छ भने जयमनी भलिबल सङ्घ 4, 5-4। सर्भिस बल उठ्न सकेन जसको फाइदा रणसिंह नेपानेलाई।
उत्कृष्ट सर्भिस थियो र यससँगै जयमनी भलिबल सङ्घका कोचले टाइम आउट लिनुभएको छ।
नम्बर 6-4,
थर्ड सेटको पहिलो टाइम आउट हो यो।
6-4 है। सुरु भयो है। नम्बर 6-4 है। रणसिंह नेपाने 6 छ भने जयमनी भलिबल सङ्घ 4, 6-4।
एकदमै राम्रो प्रहार थियो सँगसँगै उत्कृष्ट डिफेन्स पनि, फेरि पनि प्रहारमा जर्सी नम्बर 5 र त्यही सँगसँगै उत्कृष्ट डिफेन्स पनि। प्रेसिङ गर्ने राम्रो प्रयास थियो तर बल फिर्ता गर्ने एकदमै राम्रो प्रयास थियो तर असफल। स्कोर रहेको छ 5-6 र अहिले जर्सी नम्बर 5 सर्भिसमा हुनुहुन्छ।
5-4 है। उत्कृष्ट सर्भिस नम्बर 6 बराबर है।
उत्कृष्ट सर्भिस थियो जर्सी नम्बर 5 र बल फिर्ता गर्न असफल भएको कारणले स्कोर रहेको छ 6 बराबर।
जयमनी भलिबल सङ्घ 6 छ भने रणसिंह नेपाने
फेरि पनि सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5, फेरि पनि उत्कृष्ट सर्भिस, बल रणसिंह नेपालीको ग्राउन्डमा। प्रेसिङ गर्ने एकदमै राम्रो प्रयास थियो तर बल फेरि पनि फिर्ता। दुवै टिमले एक अङ्कको लागि प्रयासमाथि प्रयास गरिरहेका छन्।
एक अङ्क आफ्नो खातामा जोड्नको लागि। राम्रो प्रहार थियो, त्यो सँगसँगै राम्रो उत्कृष्ट डिफेन्स पनि र राम्रो प्रेसिङ पनि हामीले देख्न सकिरहेका छौँ। र्याली अझै पनि लामो समयसम्म चलिरहेको छ।
उत्कृष्ट स्पाइक सँगै नम्बर रणसिंह नेपालीलाई नम्बर 7 छ।
उत्कृष्ट छ र बल फिर्ता गर्न सफल भएको कारणले स्कोर रहेको छ 7-6।
सर्भिस जर्सी नम्बर 1।
म फेरि पनि हजुरहरूलाई भन्न सक्छु कि यो म्याच भनेको 15 नम्बरमा अन्त्य हुनेछ। एकदमै राम्रो प्रयास थियो, बल फिर्ता गर्ने र बल फिर्ता भइसकेको छ र
बल उठेको छ, खेल निकै रमाइलो भइरहेको छ यतिखेर।
राम्रो प्रहार थियो
उठेको छ, बल उठेको छ है। रणसिंह नेपाली खेलाडीबाट टच हुन पुगेको छ, जसको फाइदा जैमिनी भलिबल सङ्घलाई 7 बराबर है।
र फल भएको छ र स्कोर रहेको छ 7 बराबर। र अहिले सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 जैमनी भलिबल सङ्घका खेलाडी मित्र। राम्रो प्लेसिङ थियो तर बल फेरि पनि फिर्ता आएको छ।
ल खतरा
एकदमै राम्रो प्रहार थियो र स्कोर रहेको
नम्बर 8 7 है। यो एउटै भयो।
छ 8-7। रणसिंह नेपालीको स्कोर 8 रहेको छ भने जैमनी भलिबल सङ्घको 7।
8-7 है। तातेको छ है, तातेको छ।
दुवै टिमले आफ्नो खातामा एक एक सेट जोड्न सफल भइसकेका छन्।
आउट छ 8 बराबर है।
यहाँ एकदमै राम्रो सर्भिस, एकदमै राम्रो सर्भ थियो र स्कोर हुन पुगेको छ 8 बराबर।
जैमिनी भलिबलसँग 8 छ भने जर्सी नम्बर 8,
र सर्भिसमा हुनुहुन्छ भलिबल सङ्घ जैमनी भलिबल सङ्घका खेलाडी मित्र जर्सी नम्बर 5।
जर्सी नम्बर 5। हानौँ न स्पाइक यार। उत्कृष्ट स्पाइक जर्सी नम्बर 10 जैमिनीबाट नम्बर 9-8 है।
उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 10 द्वारा र स्कोर 9-8 हुन पुगेको छ। र कन्टिन्युस सर्भिस गर्दै हुनुहुन्छ जर्सी नम्बर 5 जैमनी भलिबल सङ्घका खेलाडी मित्र।
उत्कृष्ट सर्भिस जैमिनीबाट नम्बर 10-8 है।
उत्कृष्ट सर्भिस थियो र यसै गरी टाइम आउट लिनुभएका छ रणसिंह नेपालीका कोच र रेफ्रीको रेस्पोन्सिबलसँगै टाइम आउट पनि सकेको छ र कन्टिन्युस सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5।
सुरु भएको छ है। जैमिनी भलिबलसँग 10 छ भने रणसिंह नेपाली 8, 10-8, सर्भिस जर्सी नम्बर 5। स्पाइक आउट, जसको फाइदा रणसिंह नेपालीलाई नम्बर 9-10, सर्भिस जर्सी नम्बर 2 रणसिंह नेपाली
राम्रो प्रयास थियो तर बल कोर्टभन्दा बाहिर र फाइदा रणसिंह नेपालीलाई स्कोर रहेको छ 9-10। हामी अहिले यस खेलको अन्त्य अन्त्यतिर आइसकेका छौँ र यस खेल लगत्तै आयोजक बी भर्सेस रणसिंह किटेनी बिच गेम हुनेछ। कृपया दुवै टिमका खेलाडी मित्रहरू तमतयारी अवस्थामा यस प्राङ्गणमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु।
नम्बर 10 बराबर है।
र अहिले स्कोर 10 बराबर थियो र उत्कृष्ट सर्भिस सँगसँगै स्कोर रणसिंह नेपालीको खातामा स्कोर 11-10 हुन पुगिसकेको छ।
उत्कृष्ट सर्भिस रणसिंह नेपालीबाट नम्बर 11-10,
र यस सेटको दोस्रो टाइम लिनुभएको छ जैमनी भलिबल सङ्घका टिम कोचले, स्कोर 10-11।
नम्बर 11-10 है।
दुईचोटि भयो 1 2 सिग्नल दियो कि माथिबाट।
र यसै गरी दुवै टिमको टाइम आउटहरू पनि सकिसकेको छ।
बल फिर्ता गर्ने एकदमै राम्रो प्रयास थियो तर असफल र स्कोर 11 बराबर भइसकेको छ।
11 बराबर है। जैमनी 11, रणसिंह नेपाने 11,
म फेरि पनि हजुरहरूलाई जानकारी दिन चाहन्छु कि यो खेल 15मा अन्त हुने हो।
11।
र सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 10, तर सर्भिस जालीमा र फाइदा रणसिंह नेपालीलाई।
सर्भिस जालीमा जसको फाइदा रणसिंह नेपालीलाई।
र रणसिंह नेपालीको खेलाडी मित्र जर्सी नम्बर 5 अहिले सर्भिसमा हुनुहुन्छ।
त फल्छ खेलिदिएको नि। 12-11 है। भएन क्या अहिले
एकदमै राम्रो डिफेन्स देख्न सकिरहेका छौँ हामीले जैमनी भलिबल सङ्घका खेलाडीदेखि
कटाउने क्या।
र एकदमै राम्रो प्लेसिङ र स्कोर रहेको छ 13-11।
नम्बर 13-11 है। रणसिंह नेपाली 13 छ भने जैमनी 11, 13-11,
रणसिंह नेपालीको स्कोर 13 रहेको छ भने जैमनी भलिबल सङ्घको 11। एकदमै राम्रो प्रहार र
12-13 है।
एक अङ्क आफ्नो खातामा जोडी स्कोर हुन पुगेको छ 12-13।
अलि माइनस हुन्छ भयो क्या।
जर्सी नम्बर 5 देखि उत्कृष्ट प्रहारमाथि प्रहार हामीले देख्न सकिरहेका छौँ र अझै पनि प्रहार गर्नको लागि तयारी थिए र आफ्नो प्रहारले फेरि पनि एक अङ्क आफ्नो खातामा जोडेर 13 बराबर बनाउन सफल भइसकेका छन् जैमनी भलिबल सङ्घका खेलाडी।
प्लेसिङ सेकेन्ड नम्बर 13 बराबर है। 13 बराबर।
जर्सी नम्बर 5 सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 6।
नदुग्रेको
एकदमै राम्रो प्रयास थियो तर फाइदा भने रणसिंह नेपालीलाई र स्कोर रहेको छ 14-13।
14-13
यदि रणसिंह नेपालीले एक अङ्क मात्र आफ्नो खातामा जोड्न सफल भयो भने यो सेट पनि उनीहरूले आफ्नो खातामा जोडेर यस खेलको विजेता हुनेछन्। दुवै टिम बीच घम्साघम्सी भइरहेको छ र यसै गरी यस खेलको विजेता हुनुहुन्छ रणसिंह नेपाली।
ल है। 15-13 ले रणसिंह नेपालले जितेको छ है।
त्यो खेलाडी मित्रहरू।
अब त्यो दुवै टिमलाई त्यो छिटो अघि।